कसले भन्यो होस्टाइल भनेर? होस्टाइल भन्ने शब्द प्रयोग गर्दाखेरि नाबालिका र उनको परिवारमाथि गम्भीर आघात पुग्छ। उनीहरूले सत्य कुरो बोल्नु भने होस्टाइल गर्नुहुन्छ। र ग्वा ग्वा डाक्को छाडेर दुवै पक्ष रोएको, सुकसुकाउँदै बयान दिएको, मानवीय हिसाबले आँसु आयो, रोए। खबरदार, म भन्न चाहन्छु जनताको अदालतले तिमीहरूलाई पुर्जी काट्नु नपरोस्, कालो सूचीमा राख्नु नपरोस्। त्यो षड्यन्त्रको पर्दाफास भएको छ। त्यो चक्रव्यूह तोडेर पल शाह कानुनी रूपमा उन्मुक्त हुने अवस्था लगभग सुनिश्चित भएको छ। कतिपयले त तमसुकै गरेको छ भनेर भनेका छन्। आश्वासन दिएको सुन्ने को छ? जवाफ चाहियो पहिलो कुरो। अनि तमसुक गरेको हो बिहाबारी गर्ने, अन्डर एज क्रस गरिसकेपछि अथवा 18-20 वर्ष क्रस गरिसकेपछि बिहा गर्ने दुवैजनाले भनेर सहमति गरेको हो भने त्यसको फड्के किनाराको साक्षीको रूपमा सही सिग्नेचर गर्ने को छ? चाहियो, जवाफ चाहियो, मान्छे चाहियो, प्रमाण चाहियो, कागज चाहियो। होइन भने हचुवामा कुरा गर्ने पल शाहजी र नाबालिका दुवैको जिन्दगीलाई अँध्यारोको खाडलमा जाक्न खोज्नेहरूलाई कानुनको कठघरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अब यो कानको जालीको सवाल त होइन, कन्या जालीको सवाल पर्यो। त्यसकारण कन्या जालीमा क्षतविक्षत हुनु अथवा त्यो फाट्नुको कारण।
आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। एकैसाथ विभिन्न मिडियाहरू हेर्दै हुनुहुन्छ। मसँग प्रखर वक्ता आदरणीय पुण्य गौतम सर हुनुहुन्छ। विशेष त हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पुण्यजी स्वागत छ हजुर।
धेरै धेरै धन्यवाद, नमस्ते।
अब पछिल्लो समयमा जुन कुरा बाहिर आएको छ, जुन पल प्रकरणबारे नयाँ ट्विस्ट आयो, कसरी हेर्नु भएको छ यो विषयलाई तपाईँले?
पहिला पहिला एउटा झुटो कहानी रचेर नाबालिकालाई प्रभावमा पारेर उक्साटमा लिएर जसरी पल शाहजीलाई यो युगको चक्रव्यूहभित्रको अभिमन्यु बनाउन खोजियो, लगभग त्यो षड्यन्त्रको पर्दाफास भएको छ। त्यो चक्रव्यूह तोडेर पल शाह कानुनी रूपमा उन्मुक्त हुने अवस्था लगभग सुनिश्चित भएको छ। र यो बेलामा नाबालिकाले बयान फेरेकी होइनन् कि उनले बकपत्र रूपी बयानमा सत्य कुरो बोलेकी हुन्। म उनलाई सल्युट गर्न चाहन्छु। मिल्ने भए 31 तोपको सलामी पुष्पगुच्छा अर्पण गर्नुपर्छ भनेर म भन्थेँ। र नाबालिका र उनको पितालाई धेरै धेरै धन्यवाद। अलिकति ढिलै भए पनि उहाँहरूलाई एउटा सत्य ब्रह्मज्ञान प्राप्त भयो र त्यो आधारमा कोही किन बर्बाद होस्, एउटा निर्दोष मान्छे पल शाहलाई फसाउन मिल्दैन भन्ने उहाँहरूलाई लागेछ क्यारे। र उहाँहरूले गएर सम्मानित अदालत र त्यहाँका न्यायमूर्ति वा रजिस्ट्रारको सामु बकपत्र गर्दाखेरि वास्तवमा करणी भएकै छैन, शारीरिक सम्पर्क भएकै छैन भनेर उहाँहरूले जे बयान दिनुभएको छ त्यो बापत उहाँहरूलाई सबै नेपाली जनताले धन्यवाद दिउँ। र म न्यायमूर्ति कानुनजीहरूलाई पनि के भन्न चाहन्छु भने, सम्मानित श्रीमान न्यायाधीशज्यूलाई पनि के भन्न चाहन्छु भने, अब हजुरले फैसला गर्दाखेरि विवेकसम्मत र व्यवहारिक ढङ्गले मानवता राखेर अवश्य पनि फैसला गर्नुहुनेछ। र यो एउटा जुन बयान आयो नाबालिका र नाबालिकाले पनि करणी भएको छैन भन्नुभएको छ, पलजीले त इन्कारी बयान केही भएकै छैन, हाम्रो प्रोफेसनल देखभेट बाहेक केही पनि भएको छैन भनेर सुरुदेखि नै उहाँले अडान लिनुभएको छ। र एउटा इन्ट्रेस्टिङ कुरो पनि तपाईँलाई राखिदिउँ, त्यो उजुरी पर्नुभन्दा 4-5 दिन अगाडि मैले नाबालिका प्लस पल शाहजी दुवैजनालाई फोन गर्दा उहाँहरू टकटकिनु भएको थियो, होइन एउटै कुरा आएको थियो उहाँहरूको। त्यतिखेर उहाँहरूले के भन्नुभएको थियो भने, हाम्रो कुनै प्रेम सम्बन्ध पनि छैन, रङ्गिन सम्बन्ध पनि छैन, बेडको सम्बन्ध पनि छैन, शारीरिक सम्बन्ध पनि छैन, यो सब अफवाह वाहियात कुरा हो भनेर उहाँहरूले भनेको कुरो त टिकटकमा तपाईँहरूको युट्युबमा कति भाइरल भयो। त्यस कारणले गर्दाखेरि यी यावत कुरालाई दृष्टिगत गरेर जुन डलरेहरू डलर खाएर उफ्रिने फ्याउरा फ्याउरीहरूले अहिले जसरी सेटिङ गरेर फेरि पनि उनीहरूले नयाँ मनोहर कहानी रचना गरेर मैले आज हेरेँ केही कर्पोरेट मिडियाहरू बिग हाउसहरूले अब नाबालिकालाई होस्टाइल बनाइयो। हेर्नुहोस् है यहाँ उनीहरूको कुरो, होस्टाइल बनाइयो र होस्टाइलको बयानलाई अदालतले प्रमाण मान्दैन। नजिरहरूले के बताउँछ भने, जस्तो कि योभन्दा अगाडिका पूर्व प्रधान न्यायाधीश भनौँ अथवा निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले पनि होस्टाइल बयानलाई खारेज गरेर फैसला सुनाएको विलक्षण त्यस्ता खालका नजिरहरू छन् भन्दै 3वटा नजिर पेश गरेर कुन कुन पार्टीमा के के न्युज आएको छ तपाईँले देखिरहनु भएको छ। म भन्न चाहन्छु जब दुवै पक्षले करणी भएकै छैन, अर्थात् शारीरिक सम्भोग भएको छैन, शारीरिक सम्भोग कुनै भएकै छैन भनेर उहाँहरूले इन्कारी बयान दिनुभएको छ भने तपाईँहरू भएकै छ भएकै छ भएकै छ भन्नको लागि कि तपाईँहरू चस्मादित गवाहको रूपमा भिडियो खिचेको हुनु पर्यो, तपाईँहरूले छ भने प्रमाण ल्याउनुहोस्, होइन भने झुटो अतिरञ्जित आधारमा हिजो गरेको झुटो बयानबाजीलाई नै टेकेर फैसला दिनुपर्छ भन्ने यो जुन सोह्रै आना गलत कुराहरू अहिले कतिपय डलरहरूले गरिरहेका छन्, कर्पोरेट मिडिया धन्दा सेठ जगर सेठहरूले गरिरहेका छन्। खबरदार, म भन्न चाहन्छु जनताको अदालतले तिमीहरूलाई पुर्जी काट्नु नपरोस्, कालो सूचीमा राख्नु नपरोस्।
तर दाइ यो हिजो के पनि आयो भने बिहेको आश्वासन दिएको भन्ने कुरा आयो होइन, बहिनी गएर बुवा आमा पनि गएर भन्ने कुरा छ र तर पल शाहको बहिनीले चाहिँ त्यसलाई खण्डन गर्नुभएको छ। यसलाई
आश्वासन रे कतिपयले त तमसुकै गरेको छ भनेर भनेका छन्। आश्वासन दिएको सुन्ने को छ? जवाफ चाहियो पहिलो कुरो। अनि तमसुक गरेको हो बिहाबारी गर्ने, अन्डर एज क्रस गरिसकेपछि अथवा 18-20 वर्ष क्रस गरिसकेपछि बिहा गर्ने दुवैजनाले भनेर सहमति गरेको हो भने त्यसको फड्के किनाराको साक्षीको रूपमा सही सिग्नेचर गर्ने को छ? चाहियो, जवाफ चाहियो, मान्छे चाहियो, प्रमाण चाहियो, कागज चाहियो। होइन भने हचुवामा कुरा गर्ने त्यति मात्रै हो र यहाँ त करोडौँ रकमको चलखेल भयो रे। यस्ता झुटा वाहियात अतिरञ्जित कुराहरू गरेर पलजीले करोडौँमा सेटिङ गर्नुभयो भनेर झुटा बकवास गर्नेहरूलाई जनता र इतिहासले माफ गर्ने छैन। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने मानौँ एकछिनको लागि पलजी रिहा हुनुभयो, रिहा हुने सम्भावना त लगभग सुनिश्चित छ। रिहा भइसकेपछि अनि उहाँको अब नाबालिकाको उमेर पुग्यो, उनीहरूको बिचमा मानौँ मान्छे नै हुन्, दुवैजना एउटै फिल्डमा छन्, दाजुबहिनीवाला पवित्र राखीवाला सम्बन्ध भयो भने पनि त्यसमा आश्चर्य मान्नु पर्दैन। त्यो सम्बन्ध न्युट्रल गियरमा गएर तटस्थतामा रह्यो भने पनि त्यसलाई आश्चर्य मान्नु पर्दैन। र मानव चमत्कार भएर everything is possible in love and war भने जस्तो नयाँ प्रेम सम्बन्ध माया प्रीति झागियो भने पनि कसलाई के आपत्ति? उनीहरू नेपाली नागरिक हुन्, स्वस्थ छन्, ह्यान्डसम छन्, दुवैजनाको मन मिलिदियो भने लानीले लान्छु भनिदियो, जानीले जान्छु भन्यो भने उही मेलिना राई र हाम्रो सञ्जीवजीको जस्तै जातीय विभेदलाई त्यहाँ भड्खारोमा पार्न पाइन्छ र उनीहरूको मन मिल्दैन भनेर म 100% ग्यारेन्टी लिन्न।
त्यसो भए दाइ, पल र गायिकाको पनि भेट भयो होइन, भेटमा चाहिँ रुवाबासी पनि भयो भन्ने कुरा आएको छ होइन, यो बयान दिने क्रममा
बयान दिने क्रममा जस्तो गायिका चाहिँ एकदमै आत्तिएको, रोएको, हाँसेको, त्यहाँ रुनी कहिले रुनी कहिले हाँस्ने गरेको र पल शाह पनि त्यहाँ भएको र पल शाह पनि रोएको भन्ने कुरा आएको छ। यसलाई तपाईँ के भन्नुहुन्छ?
मैले पनि कता कता घाइरो घुइरो विभिन्न ठाउँबाट ग्वाँ ग्वाँ डाक्को छाडेर दुवै पक्ष रोएको, सुकसुगाउँदै बयान दिएको भन्ने सुनेको छु। अब हेर्नुहोस्, यसको कुनै प्रमाण पनि छैन, हामीले देखेका पनि छैनौँ। देख्ने को हुन् तिनले भनुन्। यदि दुईजनाको बिचमा भेट भएको छ भने अब मानवीय हिसाबले आँसु आयो रोयो भने पनि त्यसलाई के आश्चर्यको रूपमा लिने र? पल शाहजीलाई भेट्न पाउने अधिकार जसको पनि छ, पल शाहजीले चाहनुभयो भने जसलाई पनि भेट्न सक्नुहुन्छ। खबरदार, यो ढङ्गले दुष्प्रचार गरेर दुवैलाई बदनाम गर्ने कोसिस नगरौँ। र मैले एउटा कुरा भनिरहेको छु, यस्तो नाबालिकाको बयान आइसकेपछि उनको पिताको इन्कारी बयान आएर कुनै शारीरिक सम्भोग करणी भएको छैन भन्दा भन्दै यदि दुर्घटनावश मानव 0.1% उहाँलाई कारागार फेरि पनि चलान गरियो भने के होला? के पल शाहजीलाई सुशान्त सिंह राजपूत बनाउने अनि नाबालिकालाई शीर्षा कार्की बनाउन खोजेको, समाप्त पार्न खोजेको, यो हुनै सक्दैन। यस्तो नाजायज कुरोमा हामी जानु हुँदैन। र सबभन्दा महत्त्वपूर्ण कुरो अर्को पनि म तपाईँलाई के भन्न चाहन्छु भने अब फुमन्तर बाचा शैलीले पिसी सरकारले जादुको छडी घुमाए जस्तो एकै रातमा चमत्कार भएर पलजी रिहाई भएर खादा माला लगाउने कुरो होइन। It takes time, केही समय, अब धेरै समय लिँदैन, केही समय चाहिँ कानुनी प्रक्रियाबाट गुज्रिनुपर्छ। त्यो
जस्तो तपाईँले हिजो मतलब पछिल्ला केही अन्तर्वार्ताहरूमा पल शाह यही 8 गते छुट्छन् भनेर भविष्यवाणी पनि गर्नुभएको छ, तर अहिले आएर नछुट्ने भन्ने कुरा आएको छ, तपाईँ के भन्नुहुन्छ?
मेरो होइन, मैले त्यो भनेकै छैन। रातारात पो छोड्दैनन् भनेको त 8 गते छुट्ने सम्भावना हुन्छ। 8 गते पुनरावेदन अदालत हाइकोर्ट पोखरामा तनहुँको फैसला उप पुनरावलोकन गरी पाऊँ भनेर उहाँको वकिलहरूले त्यहाँ अपिल गरेका छन् र त्यो अपिल अन्तर्गत सुनवाई हुँदा अब बिल दिन पनि सजिलो भयो, किनभने नाबालिका र उनको पिताले बलात्कार भएको छैन भन्ने स्पष्ट इन्कारी बयान दिइसकेपछि सम्भवतः साधारण तारिक वा धरौटीमा उहाँलाई छोड्छ, मेरो अनुमान हो र मेरो ब्रह्मले पनि त्यही भन्छ, मेरो सूचनाले पनि त्यही भन्छ। हेरौँ के हुन्छ। अब इनकेस बढीमा बढी लम्बियो भने एक हप्ता हो। त्यसपछि पनि पूर्णतया उन्मुक्ति अथवा त्यही दिन भन्ने भएन। हुन्छ के भने फेरि अर्को नवलपरासी जिल्ला अदालतले पनि पूर्वपक्षको लागि उहाँलाई जेल चलान गर्ने भनेको छ। त्यो उप पोखरा होइन, फेरि उहाँहरूले बुटवल गएर अपिल गर्नुपर्ने हुन्छ र बुटवलको अपिलमा सुनवाई हुँदा केही समय लाग्न सक्छ, यो देखिन्छ।
अब चाहिँ कसरी अगाडि बढ्छ जुन जसरी चाहिँ
र अर्को कुरो के भने यो मुद्दाको अब सुनवाई हुने हो, यसको फैसला सजिलो हो। जस्तो कृष्णबहादुर महराको हकमा सेक्सुअल हेरेसमेन्ट भएको होइन भनेर जब इन्कारी बयान बकपत्र रोशनीले गर्ने बित्तिकै पूर्वपक्षमा रहेका महराजीको रिहाई भएको थियो। त्यो विलक्षण नजिरको आधारमा मलाई जहाँसम्म लाग्छ अब बढीमा 6 महिना घटीमा 2-3 महिनाभित्र पल्सजीलाई फाइनली फैसला भएर अब उन्मुक्त हुने अथवा रिहा हुने सम्भावना लगभग सुनिश्चित छ। र प्रलय नै भयो, केही त्यस्तो भयो भने बेग्लै कुरा हो, नत्र सहज अवस्थाबाट हेर्दाखेरि पल शाहजी रिहा हुनुहुन्छ।
जस्तो अब यो तपाईँले हुन त होस्टाइल गरेको भन्ने कुरालाई तपाईँले उनलाई होस्टाइल गरिएको होइन, सत्य कुरा बोलेको उनले भन्दै आउनुभएको छ होइन। तर पछिल्ला हिजोदेखि नै भनौँ न मिडियादेखि अन्तर्वार्ता थुप्रैहरूमा आइरहेको छ कि होस्टाइल मात्र आधार हुँदैन भन्ने कुरा पनि आएको छ कि अब छुट्छ नि त पल शाह,
कसले भन्यो होस्टाइल भनेर? होस्टाइल भन्ने शब्द प्रयोग गर्दाखेरि नाबालिका र उनको परिवारमाथि गम्भीर आघात पुग्छ। उनीहरूले सत्य कुरा बोल्नु भने होस्टाइल गर्नुहुन्छ? यो वाहियात कुरा गर्ने, फजुल कुरा गर्ने कसले भन्यो?
त्यसलाई मात्र आधार मान्दैन भनेको छ नि त, त्यही कुराहरू आइरहेको छ।
एउटा कुरा के भने कानुनका नौसिंह होलान्, त्यसलाई केलाउनु पर्ला, विभिन्न सुविचारित ढङ्गले फैसला अथवा आदेश दिनु पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर होस्टाइल भनेर उनले सत्य वचन बोलेको कुरामा स्पोन्सर गरेको, होस्टाइल गरेको भनेर भन्नु सोह्रै आना नाजायज हो। उनले सत्य वचन, अब यहाँ कतिपयले के भनिरहेका छन् भने यो होस्टाइल बापत उनलाई नै उल्टै कारागार चलान हुनसक्छ, अछामको उदाहरण दिएका छन् कि यस्तो नगरिदिउँ, किनभने होस्टाइल होइन, पहिला चाहिँ उनलाई बहकाइयो। बरु म के भन्छु भने कानुनी कारवाही गर्नुपर्छ भने उनलाई बहकाउने, उनलाई प्रभाव पार्ने, उनलाई घेराबन्दी गर्ने को को हुन्, ती मतियार र सरदारहरू, धन्दा सेठहरूलाई कानुनको कठघरामा ल्याउनु पर्यो र ती नाबालिकालाई बर्बाद बनाउन खोज्ने, एक तीरले दुई शिकार गर्न खोज्ने, पल शाहजी र नाबालिका दुवैको जिन्दगीलाई अँध्यारोको खाडलमा जाक्न खोज्नेहरूलाई कानुनको कठघरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अब होस्टाइल हो भनेर तपाईँले प्रमाण जुटाउनु पऱ्यो नि त, यत्तिकै हचुवामा कुरा गरेर हुँदैन। मलाई जहाँसम्म लाग्छ यो होस्टाइल टाइपको बयान होइन कि यो सत्य कुरोको बयानबाजी भयो र यो बकपत्र सही साँचो हो। यही आधारमा पल शाहजीलाई उन्मुक्ति दिने सम्भावना लगभग सुनिश्चित छ।
कतिले भनिरहेका छन् नि, जस्तो नाबालिकाले दिएको बयानलाई मात्रै होइन, अब उनको उसमा भएको जुन मेडिकल रिपोर्ट छ होइन, कन्याजालीदेखि लिएर हरेक कुराहरू आइरहेछ, त्यसले पनि अझै सम्भावना छ कि कारागार जाने सम्भावना छ पनि कतिले भनिरहेका छन् नि।
अब हेर्नुहोस्, यो भर्जिनिटी, कन्या जाली, के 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 टर्मिनोलोजी छ। अब यो कानको जालीको सवाल त होइन, कन्या जालीको सवाल पर्यो। त्यसकारण कन्या जालीमा छेदविच्छेद हुनु अथवा त्यो फाट्नुको कारण हर्स राइडिङ हुनसक्छ, साइकल चढेको बेला हुनसक्छ, अरू हुनसक्छ। अब पल शाहजीको कन्या जाली छेदविच्छेद गर्न योगदानै छैन भनेर जब नाबालिकाले बयान दिएकी छिन् भने त्यसमा नकारात्मक योगदान पलकै हो, पलकै कारण कन्याजाली खतम भयो भनेर भन्नु जस्तो बेवकुफीपूर्ण, मूर्खतापूर्ण कुरा केही पनि हुँदैन। र त्यो कन्याजाली कसले भन्दा पनि कसरी त्यो मेडिकल रिपोर्टको आधारमा पलजीलै हो भनेर कुनै अन्तर्यामी, कुनै त्यस्तो ब्रह्माले त भनेको होइन। त्यस कारणले गर्दाखेरि कन्याजाली च्यातिनु एउटा संयोग होला, तर त्यसमा पलको कुनै खालको नकारात्मक योगदान छैन, यो कुरा प्रमाणित छ। किनभने पल र उहाँको बिचको सम्बन्ध भनेको प्रोफेसनल सम्बन्ध हो भन्ने कुरो, म्युजिक भिडियोवाला सम्बन्ध, दाजुबहिनीको सम्बन्ध भन्ने कुरो प्रमाणित भइसक्यो। भोलि भाइटिका लगाउन् वा राखी बाँधुन् अथवा अब भविष्यमा 2 वर्षपछि विवाहबारी भइसकेपछि कन्याजालीको किस्सा समाप्त होला, मानौ एकछिनको लागि चमत्कार भएर मानौ है, मैले फेरि यो फर इक्जाम्पल भनेको छु, त्यो बेग्लै कुरा हो। यो कथित कन्याजालीको कुरा ल्याएर पलजीलाई फसाउन पाइँदैन।
समय संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you.